गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि म फेरि पनि आइसकेको छु तपाईहरुको लागि नयाँ रियाक्सन भिडियो लिएर। अनि आज चाहिँ म सुशान्त केसीको नयाँ गीत आएको रहेछ पागल भन्ने सङ, त्यो चाहिँ हाम्रो कर्मा भन्ने फिल्ममा गीत गाउनु भएको छ। उहाँले फर्स्ट टाइम एउटा नेपाली फिल्मको लागि एउटा गीत गाउनु भएको छ। उहाँ त्यहाँ चाहिँ विपिन कार्की र उपासना ठकुरी हुनुहुन्छ। अनि के हो, कुन चाहिँ हो? हो उपासना ठकुरी नै होला सायद, जहाँसम्म लाग्छ हिरोनी। अनि त्यो फिल्म यस्तो दामी छ किनकि एक्सन फर्स्ट टाइम मैले विपिन कार्कीले एक्सन गर्न थाल्नु भएको, त्यो फिल्म पनि हेर्न जानु होला। आज चाहिँ म नयाँ गीतको रियाक्सन गर्न गइरहेको छु। तपाईँले हेर्नु भएको छैन भने मसँगै बसेर हेर्नु होला है त। अनि तपाईँहरूलाई मन पर्यो भने सब्सक्राइब पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला अनि सपोर्ट पनि गर्नुहोला है त। नेपालीले नेपालीलाई सपोर्ट गर्ने हो। सो तपाईँहरूले एउटा सानो युट्युबरलाई पनि अलिकति माथि पुऱ्याउन सक्नुहुन्छ अनि ठुलो युट्युबरलाई पनि तल पुऱ्याउन सक्नुहुन्छ। सो तपाईँहरूको हातमा सबै कुराहरू छ। यति भन्दै म सुरु गर्छु है त। रेडी, 3 2 1 स्टार्ट। पागल सुशान्त केसी, कर्मा भन्ने फिल्म चैत 29 गते सबैजना हेर्न जानु होला है।
कसलाई हेर्छु म भनी हेरी तिमी बस्छौ थाहा छ,
विपिन कार्की फर्स्ट टाइम एउटा लभर बोयको रोल खेले हो र मलाई त्यस्तो फिल भइरह। अब मलाई थाहा छैन, त्यति हेरेको छैन मैले विपिन कार्की फिल्महरू चाहिँ, जस्ट एक्टिङ चाहिँ हेरेको छु सबै कुराको।
को नै छ र बुझ्ने तिम्रो भाषा,
तर एउटा कुरा ल, सुशान्त केसी पनि ह्यान्डसम, खतरा ह्यान्डसम छ है। फेरि नेपाली फिल्मको हिरोहरू मध्येमा धेरै जस्तो, धेरै भन्दा पनि धेरै हिरो छ है, धेरै नै ह्यान्डसम छ। कतिवटा हिरोहरू ह्यान्डसमै छैन नि।
तिम्रो भाषा। केही इसारा त देऊ न माया, मेरो भुल कहाँ भएछ र, भएछ र, जाला ध्यान कहाँ अन्तै जब जब तिमी तिमी छौ मेरो आँखै अगाडि, म त पछि पछि आउँछु किन पर पर जानी, ओ भन्नु के म पागल पागल जस्तै तिमीलाई देखेपछि।
अहिले यो सुशान्त केसीको गीत टिकटकमा ट्रेन्डिङमा गइरहेको छ कि अरू धेरैजनाले बनाइरहेछ कि गीत। अनि सुशान्त केसी मेरो सबैभन्दा फेभरेट सिङ्गर है नेपाली।
यो पागलपनको औषधि कसलाई सोधौँ म खै, ओ म पागल पागल जस्तै तिमीलाई देखेपछि।
कस्तो दामी के लभर बोयमा कस्तो कस्तो युनिक लाग्यो क्या विपिन कार्कीलाई त्यो लभर बोय जस्तो एक्टिङ गर्दा।
यो पागलपनको औषधि कसलाई सोधौँ म खै, ओ तडपिन्छु म, मुटु छिटो छिटो कुदी कुदी दिन्छ, तर्सिन्छ तिमीलाई देखेरै मात्र। बेहिसाब भावनाको बयान के गर्नु अब, भरि मन गरुङ्गो छ।
सुशान्त केसीको गीत कस्तो स्विट भोइस छ है। अनि त्यो गीतहरू पनि त्यो उहाँले गाउने गीतहरू अरूले गाउँदाखेरि अलिकति नसुहाएकै जस्तो लाग्छ कि त्यस्तो सिङ्गर के उहाँको भोइस बाहेक अरू कसै। अझ मैले एउटा गीत हेरेको थिएँ कि बिक्की गुरुङको त्यो मरिजाऊ भन्ने गीत मैले उहाँले अनप्लग गर्नुभएको थियो, दुईजना मिलेर गाउनुभएको थियो। तर मलाई सुशान्त केसीको गीत अझै बेटर लाग्यो क्या, उहाँले गाएको स्टाइल मन पऱ्यो कि भनेपछि त कस्तो खतरा भोइस पाएको कि।
कति कुरा तिमीलाई भन्नु छ, सधैँ लुकी लुकी हेर्छौ, तिमी मेरो बानी भावना के लुकेछन् त्यो हाँसो पछाडि। म त फेरि पागल पागल जस्तै तिमीलाई देखेपछि। यो पागलपनको औषधि कसलाई सोधौँ म खै, ओ म पागल पागल जस्तै तिमीलाई देखेपछि। यो पागलपनको औषधि कसलाई सोधौँ म खै।
आना शर्मालाई सोद्धा पनि हुन्छ है, उहाँले राम्रो औषधिहरूको सजेसन दिनुहुन्छ।
थाहा छैन कहाँ पुगिन्छन् यो एक्लो एक्लो मनको भावना भावना। जब आई तिमी ठोकिन्छौ तब आई बल्ल रोकिन्छ यो एक्लो एक्लो मनको चाहना चाहना। ए हाल
अहिलेको हिरोनी मध्येमा नेपाली फिल्म इन्डस्ट्रीको सबैभन्दा क्युट लाग्ने हिरोनी चाहिँ मलाई पार्सना ठकुरी है। फेरि
कुचिन्छन् थाहा छैन कहाँ पुगिन्छन् यो एक्लो एक्लो मनको भावना। जब आई तिमी ठोकिन्छौ तब आई बल्ल रोकिन्छ यो एक्लो एक्लो मनको चाहना। ओ म पागल पागल जस्तै तिमीलाई देखेपछि यो पागलपनको औषधि कसलाई सोधौँ म खै।
गाइज बवाल लाग्यो गीत। गीत यस्तो मिठो छ, यस्तो मिठो सुन्नेको छ, यति राम्रो लिरिक्स छ, यति राम्रो त्यो मेन त्यो के भन्छ पागल पागल जस्तो भन्ने त्यो लाइनहरू कस्तो दामी सुनिएको छ कि। अनि त्यो टिकटकमा पनि लगभग ट्रेन्डिङमा गइसकेको छ। अनि यो फिल्म चैत 29 गते चल्छ, तपाईँहरू पनि हेर्न जानु होला, म पनि हेर्न जान्छु। तर भ्यायो भने चाहिँ है म त्यो काममा बिजी हुन्छ हल्का, त्यही भएर सकेसम्म हेर्न जान्छु होला, तपाईँहरू पनि हेर्न जानु। यति नै भन्दै म नेक्स्ट भिडियो लिएर आउँछु तपाईँहरूको लागि सेम जोस सहित र सेम सर्टमा। धेरै जस्तो यो सर्टमा आइरहेछ भिडियो, अनि सेम ठाउँ पनि भइरहेछ। तपाईँहरू यस्तो सपोर्ट गरिदिनु, त्यति हो। यति नै भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। हस्त नमस्ते।